Hi guys, good morning. So मेरो चाहिँ मर्निङ भइसकेको छ। म चाहिँ आज अलि ढिलो उठेँ, हिजो भर्खर आइपुगेर सो जिउहरू थाकेको थियो। अनि गाइजहरू, तपाईँहरूलाई स्वागत छ मेरो अर्को न्यू भिडियोमा। अनि हिजोको मेरो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहै छ, म चाहिँ गाउँ आइसकेँ। अनि आजदेखि चाहिँ म चुना लाउँछु भनेको थिएँ। सो गाइजहरू, अनि चुना चाहिँ मैले बेलुकै भिजाइराख्नु पऱ्यो भनेको थिएँ, बिर्सेछु। अनि अहिले उठ्न बित्तिकै चुना भिजाउँदैछु गाइजहरू, सबै लाउनु पर्ने छ। सो अनि चुना चाहिँ मैले यति भिजाएको छु, हेर्नु न गाइजहरू। मैले यहाँ चुना चाहिँ भिजाइसकेको छु। अनि यहाँ पानी भइहाल्यो, यहाँ अर्को एक दुई पोका छ। अनि गाइजहरू, त्यही हो, चुना नलाएको मैले धेरै भइसक्यो। सो कतिको बनाउने के हो, नो आइडिया। अनि भाइ भए चाहिँ सजिलो हुन्थ्यो, भाइले चाहिँ पोहोर पोहोर चाहिँ लाएन अरे गाइजहरू हाम्रो चुना। त्यही भएर भाइ भएको भए चाहिँ आइडिया हुन्थ्यो कसरी मल्ने के हो। सो पोहोर नलाएको कारण हेर्नु न, यिनीहरू छ, यो लेउ आइसकेको छ। अनि पोहोर पोहोर चाहिँ यो झ्यालमा लाएर धुनु भएन छ। अनि यो यस्तो घिनलाग्दो भइरहेको छ। अनि चुना लाउन चाहिँ टन्नै छ गाइजहरू, यो वरिपरि सबै, यो माथितिर यता यो रातो पनि लाउनु पर्ने छ। अनि यो सबै बर्खाको पानीले यहाँ, अब यहाँ तप्कन चुहेपछि यहाँ बर्खाको पानीले सबै लेउ पलाइसकेको छ। पहिले यसलाई चट्टै धुनुपर्छ अनि च्याप्पै लाउनुपर्छ। अनि चुना चाहिँ गाइजहरू एकजना लाउँदै हिँड्ने, अर्कोजना धुँदै हिँड्यो भने चाहिँ सट्टै गइहाल्छ अरे। अनि अब म एक्लै छु आज चाहिँ, अब अलिअलि भित्रभित्रदेखि लाउन सुरु गर्छु, सरसफाइ अलिअलि सामानहरू सार्छु होला। सो त्यही हो गाइजहरू, सबै छ, टोइलेट बाथरुमतिर पनि लाउनु पर्ने छ। अनि त्यही हो गाइजहरू, अब चाहिँ म लाउँछु। हिजै भिजाइराखेको भए अहिलेदेखि लाउन थाल्थेँ, सो बिर्सिहालेछु। कति धेरै छ है गाइजहरू हाम्रो चुना लाउन चाहिँ, यो घरभित्र बाहिर अनि टोइलेटहरूतिर। अनि यो कलरहरू सबै लाउनु पर्ने छ यो यतातिर। अनि त्यो गाइजहरू, ठुलो घर भएपछि चाहिँ अलिक टाइम चाहिँ लाग्छ, स्याहार्नु चाहिँ पर्ने हुन्छ। त्यो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला। हो गाइजहरू, फाइनली घाम पनि आइपुगिसक्यो र अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ गाइजहरू खाजा पनि खाएको छैन र अब चाहिँ खाजा खान लागेको डल्ले खोर्सानीसँग। यी हाम्रो चाहिँ खाजा यस्तो हुन्छ, सागको सिजन छ गाइजहरू, अहिले चाहिँ हरियै साग, जहिले पनि साग हुन्छ हाम्रो चाहिँ। अनि खाजा पनि हामी खाजा पनि खाना जस्तै खान्छौँ। सो अब यति एक थाल भात चाहिँ बजाएपछि काम गर्नुपर्ने हुन्छ। डल्ले खुर्सानी अब घर आइसकेँ गाइजहरू म। अनि अब चाहिँ मेरो चाहिँ हुन्छ जहिले पनि डल्ले खुर्सानी, एउटा डल्ले खुर्सानी चाहिँ हुन्छै हुन्छ मेरो खानामा। ल घाम चाहिँ आइसक्यो गाइजहरू, अब चाहिँ काम थाल्नुपर्ने हुन्छ भने गाइजहरू, म काम थाल्नुभन्दा अगाडि यो मेरो लुगाहरू छ, यो सबै धुनुपर्ने छ। भाइको लुगा छ, यो भाइको हो, यो भाइको सुरुवालहरू छ, अनि यो मेरोहरू छ गाइजहरू। यति धेरै लुगा छ, अनि पर पनि छ, आएर पाएको पनि छ। यो लुगाहरू चाहिँ अब घाम आज यो बिहानै सुकायो भने बेलुकासम्म त सुक्न सक्छ। सो टक्कै म लुगा पनि धोइ, लुगा पहिले खाना खाएर लुगा धुन्छु, अनि चाहिँ काम थाल्छु गाइजहरू। घाम आयो, अब चाहिँ हल्का तातो हुन्छ, अनि चाहिँ काम गर्नुपर्छ है। ल गाइजहरू, खाना खान्छु ल। सो गाइज, कलर लाउनलाई चाहिँ हाम्रो बाबाले यो ल्याइदिनु भएको रहेछ, तर यो चाहिँ छोटो भएको कारण अब यसलाई चाहिँ बियाड हाल्नुपर्ने हुन्छ लामो, किनभने माथि माथि भित्तामा भेट्दैन। अनि यो पोहोरतिरहरू लाएकोहरू रहेछ, अनि यो चाहिँ सबै बिग्रिसकेको रहेछ क्या। अनि बियाडहरू पनि अलिक छोटो छोटो रहेछ। यो चाहिँ अलिक माथि माथि भित्तामा लाउनलाई चाहिँ यसको लागि चाहिँ निकै लामो यस्तो बनाउनु पर्ने हुन्छ। अब चाहिँ गाइजहरू म बाँसहरू के के खोजेर यसको बियाड बनाउँछु। सो गाइस, मैले चाहिँ यसको लागि बनाइसकेँ। यही भित्ता चाहिँ भेट्दैन होला भनेको, भेट्ने रहेछ। यी यसो यत्तिको लामो बनाइसकेपछि नभेट्ला त यी। ल है त गाइसहरू, भेट्ने रहेछ है। मैले चाहिँ बनाइसकेँ। यही भित्ता अलि अग्लो यसरी लाउने। सो यो पनि रेडी भयो गाइजहरू। अब चाहिँ सामानहरू पन्स्याएर सुरु गरौँ काम। ढ्यान्टड्याङ। सो गाइज, हाम्रो स्टोर रुम चाहिँ यही हो र सबैभन्दा सुरुमा चाहिँ मैले यहीँ हाल्नु थाल्नु पर्नेछ भित्रबाट। अनि गाइजहरू, यो सबै सामानहरू पन्स्याएर एक ठाउँ थुपारेर चाहिँ यहीँ लाउन सुरु गर्नुपर्ने, प्लास्टिकले छोपेर। हेर्नु न गाइजहरू, यो सामानहरू यो सबै हटाउनु पर्नेछ अनि यता यता लाउनु पर्ने छ। सो त्यही हो गाइजहरू, हाम्रो सामानहरू चाहिँ यति धेरै छ कि यो स्टोर रुममा चाहिँ यति धेरै लथालिङ्गै छ। सो त्यही हो गाइजहरू, अब चाहिँ यो सरसफाइ, यो सामानहरू म कहाँ थुपार्छु थाहा छैन।
सायद बाहिरै लग्यो भने सजिलो हुन्छ कि जस्तो लाग्दैछ। बाहिर एक ठाउँ थुपार्छु कि यहीँ थुपार्छु, अब मामालाई सोध्छु। अनि चाहिँ म काम गर्नु थाल्नुपर्ने छ गाइजहरू, आधा दिन भइसक्यो। गाइस, फाइनली मैले सामानहरू चाहिँ एक ठाउँ जम्मा गरिसकेँ। यो साइड साइडबाट चाहिँ कलर लाउने भएको कारण मैले चाहिँ जम्मा गरिसकेँ। अब चाहिँ गाइजहरू, यो जति पनि यो पत्र पत्र झरेको छ नि, यिनीहरू चाहिँ म उक्काएर फालिदिन्छु। अनि यही माथि लायो भने चाहिँ फेरि पत्र पत्र हुन्छ। सो मैले चाहिँ यो बाँस कोट्याउने पनि बनाएर ल्याइसकेँ। अनि यिनीहरू चाहिँ यस्तो चाहिँ उक्काएर फालिदिनु पर्छ, अनि चाहिँ मजाले बस्छ। यही माथि लायो भने चाहिँ फेरि झन् साह्रो बक्रक बक्रक भएर झर्छ क्या। ल त गाइजहरू, अब चाहिँ चुना लाउन थाल्नु पर्यो। सरसफाइ कामहरू सकियो। चुना नि अब त भिज्यो होला, बिहानदेखि गरेको भिजाएको। चुना चाहिँ पातलो भयो कि जस्तो लागेको छ मलाई चाहिँ। के भयो यो? बक्रक बक्रक छ त अनि। पातलो भएको कि बाक्लो भएको हो? नो आइडिया। पातलो पो भयो जस्तो छ त। गाइस, हेर्नु न, त्यो बक्रक बक्रक उक्केको थियो नि, त्यसलाई उक्काएर लगाइदिएको त यता रातो पो भएछ त। हेर्नु त, के भएको यो? यो त कालोमा कालो थियो, अब अलि लगाइदिएको रातो भएछ यो। के गर्ने होला यसलाई? यता त लाएर पनि मैले धोइसकेँ, जाँदैन भनेर लाउँदै धुँदै गर्दैछु। अब यता बाँकी छ गाइस। यसरी उक्काएर लगाइदिएको त त्यो त रातो रातो पो देख्छु त, पहेँलो पहेँलो। के हो गाइसहरू, यो कोठा र पल्लो कोठा लगाऊँ भनेको। म चाहिँ यहाँनिर यो खाँदैछु अहिले चाहिँ। यो चाहिँ मिठो हुँदो रहेछ, पहिले पनि खाएको हो, तर यो चाहिँ मैले हिजो हिलेबाट किनी ल्याएको, एकदम टेस्टी भयो। म चाहिँ खाँदैछु गाइसहरू यो अहिले, मिठो लाग्यो हो, एकदमै मिठो हुँदो रहेछ। हेर्नु त, लुक्स पनि टेस्टी देखिरहेछ नि त। गाइसहरू, यति गर्दैछु, अल्छी लागिसक्यो मलाई। लाउँदै पखाल्दै गर्दा अल्छी त हुँदो रहेछ। एकजना लाउँदै हिँडेर पखाल्यो भने त सजिलै हुने हँ। ल गाइसहरू, भरे भेटौँ ल। सो गाइस, म चाहिँ यहाँनिर क्रिसमसको के के गर्ने सपिङ भनेर म चाहिँ यहाँ लिस्ट बनाउँदैछु गाइसहरू। अनि भाइले भोलि सपिङ गर्दैछ, भाइ चाहिँ अब भोलि सपिङ गरेर पर्सितिर आउँछ होला। अनि म चाहिँ यहाँदेखि लिस्ट पठाइदिनु पर्ने छ गाइसहरू। यहाँ कलर लाउँदैछु नभ्याएर, हेर्नु न, आधी सुकिसक्यो आधी बस्दैछ। सो यहाँ पठाइदिइहाल्नु पर्ने लिस्ट बनाएर। सो गाइजहरू, म चाहिँ एकदम बिजी छु, बिजी व्यस्तता अनि यही भइरहेछ। सो भोलि भाइ सपिङ गर्न जान्छ होला, म चाहिँ जान सकिनँ नभ्याएर। म यताको काम भ्याउँदै गर्छु, उसले सपिङ गरेर ल्याउँछ होला। सो म चाहिँ यो लिस्ट बनाउँदैछु, अनि लिस्ट बनाएर चाहिँ यहाँ पठाइदिनु पर्नेछ भाइलाई। सो त्यही हो गाइजहरू, रात परिसक्यो, हेर्नु न, घामले छोडिसक्यो काम। आज दुई कोठा भ्याउँ भनेको भ्याएकै छैन। सो त्यही हो गाइजहरू, जाडो छ, अब जाडो लागिसकेपछि, यो घाम गइसकेपछि जाडो हुन्छ, अनि काम गर्नु नि अलिकति सकिँदैन, बिहान ढिलो घाम आउँछ। त्यही हो गाइजहरू। सो गाइस, पल्लो कोठा चाहिँ मैले सकेँ भने अब चाहिँ यो भाइ सुत्ने कोठामा म लगाउँदैछु। सो यहाँ चाहिँ म यो माथि माथिको यो अलिकति बक्रक बक्रक उक्किन थालेको चाहिँ म उक्काइदिँदिनँ, किनभने त्यहाँ यो उक्काएपछि चाहिँ रातो पहेँलो कस्तो हुँदो रहेछ क्या। यो माथि माथिको उक्कायो भने त यो उक्किन्छ, हेर्नु न, यो यिनीहरू यो उक्किन्छ, तर म उक्काउँदिनँ, कस्तो नराम्रो हुँदो रहेछ। हुन त उक्काएरै लगाएको राम्रो हो, तर म नउक्काइ लाउँछु गाइजहरू। 1 घन्टा त लाग्छ होला। अब यो आज यो र त्यो चाहिँ सक्ने योजना थियो, सो म सकेरै छाड्छु, किनभने टाइम पनि छैन। फाइनल्ली, फाइनल्ली, फाइनल्ली मैले यो कोठा पनि सकिसकेँ बल्ल बल्ल। अहिले कति बजे भन्दाखेरि ठ्याक्कै 6:30, 6:30 भन्दा पनि 7 बज्न लागिसक्यो, 6:48 भइसकेको छ गाइजहरू। जसो तसो सकेँ दुई कोठा, तर गाइजहरू होइन, यो चुना चाहिँ सेतै हुँदो रहेछ कि, हेर्नु न, अलिअलि त धोइनेको थिएँ, सेतै भएको छ। अब माथिबाट लाउँदा सबै झर्छ होइन, अनि पानीले त्यो पोछाले अलिअलि पुछी हिँडेको, सबै यति सबै सेतै भएको छ। यता त अब सुकेको छैन। सो त्यही हो गाइसहरू, हात पनि पुरा खाँदो रहेछ चुनाले। हेर्नु न, मेरो त यता यो देख्दैन रहेछ, यता त यो छाला उक्किन थाल्यो। अनि ग्लोभ्स लाउँदा पनि फाटिएर होला, त्यो सेफ्टीले पनि काम नगरेको। सो 7:30, 7 बजे भन्दा हुन्छ गाइजहरू। लथालिङ्गै छ यी सामानहरू। अनि यो कोठा पनि लगाइसकेँ, यता नै सेतै छ। लु हेर्नु त गाइजहरू, ए मैले अघि चिसोमा चाहिँ गएको जस्तो देख्दो रहेछ, तर यी सेतै हेर्नु त गाइजहरू। एटलिस्ट मैले अलिअलि त सफा गरेँ नि त, नभए त सेतै हुन्थ्यो नि त। यी ढोकाहरू हेर्नु न फुस्रै, यो धुको र नधुको एउटै। यो फ्रिजतिर नि पुछेको छैन। अनि मैले यो सबै यो उक्काइदिएको थिएँ, यो त रातो पो भयो, रातो रातो पहेँलो पहेँलो पो भइदियो। हेर्नु त सेतै छ, मजाले पखाल्नु पर्ने रहेछ। अनि एक्लै अब यति लगाइसक्यो, फेरि भुइँ धोइहाल्छु सुक्छ भनेर, फेरि यति लगाइसक्यो भुइँ धोइहाल्यो, त्यसो गरेँ। अनि जे होस् एटलिस्ट यति त सकेँ गाइजहरू। अनि अब रात परिसक्यो, 7 बज्न लागिसक्यो गाइजहरू। आज त भिडियो एडिट पनि गर्न पाएन, गाह्रो हुन्छ हौ गाइजहरू। काम पो गर्ने कि भिडियो पो एडिट गर्ने कि भिडियो पो बनाउने कि, काम गर्दै एक्लैलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ हौ गाइजहरू। अनि खासै क्यामेराहरू पनि समाइराख्नु भ्याइँदैन, अनि काम सक्नै पर्ने हुन्छ। सो अनि त्यही हो गाइजहरू, अलिक जे होस् एडिट गर्ने अनि यस्तो उस्तो चाहिँ टाइम चाहिँ पाइँदैन। सो त्यही हो, 7:30, 8, 7 बजिसक्यो। सो यहाँ माआले मलाई अघि नै जा खानु पर्खिनु भएको, पर्खिराख्नु भएको छ। माआ पनि जा खाइ पनि सेलिसक्यो होला। सो अब चाहिँ गाइजहरू म चाहिँ अब हात खुट्टा पनि धोएको छैन, भर्खर त्यो लुगा मात्रै फेरेको छु। अनि हाम्रो कालुजीले पनि वेटिङ गर्दैछ, उसको पनि अब खाना खाएर सुत्ने टाइम भइसकेको छ, होइन कालुजी? यसले पनि खाना माग्दैछ। सो त्यही हो गाइजहरू, म चाहिँ भर्खर लुगा खोलेको, अब हात खुट्टाहरू नुहाइ धुवाइ गरेर खाना खाएर चाहिँ सुत्नु पर्ने हुन्छ, जाडो छ नि त गाइजहरू। ल त्यही हो गाइजहरू, अब भोलि पनि कन्टिन्यू लाउँछु चुना चाहिँ। सो भोलिको भिडियोमा भेटौँला, यता बाहिरतिर छ लाउन। सो आज चाहिँ मैले यति नै तपाईँहरूलाई देखाउन पाएँ, मैले दिनभरि के के गरेँ। सो देखाएँ भन्दा पनि क्यामेरा समाउने न, जस्तै अब भिडियो काम गरिराखेको हुन्छ, भिडियो खिच्न अलिक अप्ठ्यारो पनि हुन्छ क्या। सो गाइजहरू म चाहिँ खासै क्यामेराहरू भिडियो गरिराख्दिनँ। सो त्यही हो, एन्ड thanks for watching. अब अर्को भिडियोमा भेटौँला, and take care, good night, bye bye, have a sweet dream सबैजनालाई।